दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। जसरी बङ्गलादेशको आन्दोलन पश्चात नेपालमा पनि राजनीतिक उथलपुथल हुन्छ भन्ने धेरै व्यक्तिहरूले सामाजिक सञ्जालमा उद्घोष गर्दै गर्दा छिटपुट आन्दोलन भए पनि खासै त्यसले तीव्रता लिने जस्तो देखिएको छैन। के हो त अब नेपालमा आन्दोलन हुन्छ कि हुँदैन? भ्रष्ट नेताहरू जसरी बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान जस्तै खेदिनुपर्छ पर्दैन, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति डाक्टर अधिवक्ता महेन्द्रजङ शाह हुनुहुन्छ। महेन्द्र सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
जस्तो पछिल्लो समय नेपालमा राजनीतिक उथलपुथल हुने भनेर आन्दोलनको सुरुवात गरे केही युवाहरू, जुन स्वतन्त्र युवाहरू, यता माओवादीले पनि आन्दोलन गर्ने भन्दैछन्, राधावादी शिवसेनाहरूले पनि एउटा आन्दोलनको बिगुल फुक्दैछन्। फेरि केपी शर्मा ओली डराएर आफ्ना कार्यकर्तालाई हाई अलर्ट बस्न निर्देशन दिइसकेका छन्, कसरी लिनुभएको छ?
होइन, यसो चाहिँ यसलाई कसरी ल्याउँ भन्नुहुन्छ भने मुलुक चाहिँ नै मुलुकले परिवर्तनको अपेक्षा राखेको छ अनि आम नेपाली जनताले पनि परिवर्तनको चाहिँ आशा गरेका छन्। अनफर्चुनेटली के भइराखेको छ भन्नुहुन्छ भने नेतृत्व बिना चाहिँ आन्दोलन सम्भव हुँदैन। त्यो नेतृत्व पनि कस्तो हुनुपर्छ भन्नुहुन्छ भने विचारशील र विवेकशील नेतृत्व हुनुपर्छ कि। अनि विवेकशील र विचारशील नेतृत्वको अभावमा चाहिँ जुन भिडतन्त्रात्मक आन्दोलनको चाहिँ जुन सुरुवात भइराखेको छ, यसले चाहिँ परिवर्तन ल्याउँछ जस्तो मलाई लाग्दैन। यदि त्यस्तोले परिवर्तन ल्यायो भने पनि भिडतन्त्रात्मक परिवर्तनले चाहिँ कस्तो किसिमको नेतृत्वको विकास गर्छ र जनतालाई के परिणाम दिन्छ भन्ने कुरा चाहिँ हामीले विगतमा त्यो देख्यौँ। जस्तो चाहिँ 2046 सालको परिवर्तनपछि देखेपछि नेपालमा चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा दुर्जन प्रजातन्त्रको विकास भयो। अनि दुर्जन प्रजातन्त्रको विकासकै सन्दर्भमा नेकपा एमालेको चाहिँ के अरे आयातित लोकतन्त्रात्मक लम्पसारवाद र आत्मसमर्पणवाद र कठपुतलावादी सोच, विचार, व्यवहार र हरकत स्थापना भयो। अनि त्यस्तै गरिकन चाहिँ के अरे कम्युनिस्टहरूकै नेतृत्वमा चाहिँ नेकपा माओवादीको नेतृत्वमा जुन आन्दोलन भयो, त्यो आन्दोलन पनि भिडतन्त्रात्मक आन्दोलन थियो। यस अर्थमा भिडतन्त्रात्मक आन्दोलन मैले भनिराखेको छु कि जसको कुनै उद्देश्य छैन, लक्ष्य छैन, के अरे कुनै चाहिँ केन्द्रबिन्दु छैन, एजेन्डा छैन, बोध छैन, जानकारी छैन, हो त्यसरी गरिएको आन्दोलनले परिणाम चाहिँ प्राप्त गर्दैन। तर तपाईँले भनेको सत्य चाहिँ के हो भन्नुहुन्छ भने परिवर्तनको अपेक्षा मुलुकले र जनताले चाहिँ राखेका छन्।
जस्तो अब यो जस्तो
त्यो मुलुकले र जनताले राखेको अपेक्षालाई सम्बोधन गर्न चाहिँ विवेकशील र विचारशील र एजेन्डा सहितको नेतृत्व स्थापित भयो भने चाहिँ यो आन्दोलन स्वाभाविक र परिणाममुखी हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो अब भ्रष्टहरूलाई लखेट्छौँ भनिएका आवाजहरू सुनिन्छ सडकमा, जसले आन्दोलन थालेका छन् तिनीहरूबाट आन्दोलन भए पनि मुलुक सही बाटोमा लाग्दैन भन्ने तपाईँको तर्क?
होइन, यो यसो होइन। हिजोका जस्तो भिडतन्त्रात्मक हरकत, विचार, आचरण, स्वभावले जुन आन्दोलन गरियो नि हिजो, त्यही आन्दोलनको प्रकृतिलाई, त्यस्तै व्यवहारलाई, त्यस्तै हरकतलाई चाहिँ अहिले पनि अवलम्बन गरेर अगाडि बढ्ने हो भने परिणाम चाहिँ प्राप्त हुँदैन। मैले भन्न खोजेको विषय त्यो हो।
अझ तपाईँहरू त
अब जस्तो यसमा कस्तो, जस्तो भन्नु तपाईँले बहुत गम्भीर प्रश्न उठाउनु, जस्तो भ्रष्टाचारको इस्यु, भ्रष्टाचारको इस्युका सन्दर्भमा हामीले कसरी गर्ने हो भन्नुहुन्छ भने आन्दोलनका विभिन्न प्रकृतिहरू हेऱ्यौँ हामीले, जस्तो र सभ्य र वैध आन्दोलनका उदाहरण हामीले दिन पर्यो भने हामीले महात्मा गान्धीले चाहिँ भारत छोडौँ भन्ने आन्दोलन जुन आन्दोलन लिनुभएको थियो नि, हो त्यसको वैधतालाई हामीले उदाहरण दिन उपयुक्त हुन्छ। त्यसै गरी नेल्सन मण्डेलाले जातिवादका विरुद्धमा गरेको जुन आन्दोलन थियो नि, त्यो आन्दोलनलाई उदाहरणका रूपमा लिन सकिन्छ। त्यसै गरी अमेरिकाको मार्टिन लुथर किङले जसरी सामाजिक अभियानका रूपमा जुन सामाजिक मुद्दाहरूलाई चाहिँ आन्दोलनबाट सम्बोधन गर्ने वातावरण तयार गर्नुभयो नि, हो त्यस्तो किसिमको आन्दोलन गरियो भने मात्र परिणाम प्राप्त हुन्छ भन्ने मेरो निष्कर्ष हो। र यसका साथसाथै मैले उदाहरण दिन तपाईँले उठाउनु भएको जस्तो भ्रष्टाचार विरुद्धको आन्दोलन उठाइयो, यो बहुत गम्भीर प्रश्न छ है। यसमा कस्तो हो भन्नुहुन्छ भने यसलाई चाहिँ पहिलो कुरा चाहिँ जस्तो अहिले भ्रष्टाचार निवारण ऐन संशोधनको प्रस्तावमा के अरे संशोधन ल्याउने, त्यसको हदम्याद तोक्ने जुन अवस्था चाहिँ सिर्जना गरिएको छ नि, यो सिर्जनाले राजनीतिक रूपमा के देखिन्छ भन्नुहुन्छ भने केपी ओली र भ्रष्टाचारको बीचको कति कति गहिरो सामिप्यता रहेछ अथवा केपी ओली भ्रष्टाचारप्रति कति प्रेमी रहेछन्, भ्रष्टाचार प्रेमी रहेछन् र केपी ओली कति कति भ्रष्टाचारमा लिप्त र लुप्त रहेछन् भन्ने कुरा जुन प्रमाणित हुने गरी जुन विधेयक आएको छ नि हदम्यादको विषय अत्यन्त गम्भीर विषय हो।
त्यो 5 वर्ष हदम्याद।
यो विषय के हो भन्नुहुन्छ भने हामी भ्रष्टाचार विरुद्धको अभिसन्धिको पनि नेपाल पक्ष छ, नेपाल पक्ष छ है। अहिलेसम्म सर्वोच्च अदालतले प्रतिपादित भएका सिद्धान्तहरूमा भ्रष्टाचारका विषयमा हदम्याद नलाग्ने भन्ने मान्यता विकास भएको छ। र यो किन विकास भएको छ, यो वर्ल्ड वाइड किन रिकग्नाइज छ भन्नुहुन्छ भने यो सुशासनका विरुद्धमा छ कि ए राज्यलाई कुशासनयुक्त बनाउने र सुशासनका विरुद्धमा स्थापित गर्ने कानुन मध्येको एउटा कानुन चाहिँ के हो भने भ्रष्टाचार विरुद्धको कानुन हो। र त्यो कानुनलाई केपी ओलीले राजनीतिक दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट उहाँको कति गहिरो सामिप्यता र प्रेम रहेछ भन्ने पुष्टि हुने गरी जुन ऐन ल्याउनु भएको छ नि, हो त्यो ऐनको एकचोटि वैधानिकता टेस्ट गरेर आन्दोलन कसरी गर्नुपर्छ भन्ने पनि यसबाट बुझ्न जरुरी हुन्छ। जस्तो उहाँले ल्याउनु भएको ऐन संसदबाट मानौँ पारित भयो भने त्यसलाई अदालतबाट टेस्ट गराउनुपर्छ। अदालतबाट टेस्ट गराइसकेपछि अदालतले पनि त्यो के अरे त्यो हदम्याद लगाउने गरी ल्याएको कानुनको चाहिँ वैधता प्राप्त गर्यो भने त्यो विषयलाई हामीले चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घ लगायत विश्वका जे जति देशहरू जुन जुन देशहरूमा भ्रष्टाचारका विरुद्धमा चाहिँ त्यो हदम्यादको जुन व्यवस्था नगरिएका देशहरू छन् नि, यी सबै देशहरूमा त्यो विषयलाई चाहिँ पठाउनुपर्छ। यसले के पुष्टि गरोस् भने अन्तर्राष्ट्रिय जगतमा पनि नेपालले भ्रष्टाचार विरुद्धको अभिसन्धिलाई डोमेस्टिकेसन त गर्यो, घरेलु त के अरे घरेलुकरण चाहिँ गर्यो, तर यसका फन्डामेन्टल इलिमेन्टहरूलाई चाहिँ यसले रिकग्नाइज गरेन भन्ने स्थापित गराइसकेपछि बल्ल आन्दोलनको चाहिँ के अरे भ्रष्टाचार विरुद्धको आन्दोलन चाहिँ सुरुवात गरियो भने त्यसले के गर्छ भन्नुहुन्छ भने वैधता प्राप्त गर्छ। जस्तो वैधता प्राप्त गर्छ र त्यसमाथि अन्तर्राष्ट्रिय कम्युनिटीले र आम नेपाली जनताले चाहिँ के गर्छन् भने त्यो आन्दोलनलाई समर्थन गर्ने वातावरणको तय हुन्छ र सबै आन्दोलन चाहिँ त्यो ढङ्गले। जस्तो अहिले हेर्नुहोस् है, यसको तपाईँले बहुत गम्भीर प्रश्न उठाउँ, यसको वैधता कसरी टेस्ट हुन्छ भने जस्तो माओवादीले 2052 सालबाट जुन आतङ्कवादको स्थापित गर्यो नि, आतङ्कवादी क्रियाकलापहरू स्थापित गर्यो नि, त्यो आतङ्कवादी क्रियाकलापमा अहिले सङ्क्रमणकालीन न्याय व्यवस्था चाहिँ ले सम्बोधन गर्नुपर्ने वातावरण तयार गर्यो नि। अब आन्दोलन गर्ने आन्दोलनकारीले पनि के बुझ्नुपर्ने पर्दछ भने यो लेजिटिमेट संसार हो, यसको लिगालिटी टेस्ट हुन्छ। त्यस कारणले हामी आन्दोलन गर्नेले पनि लेजिटिमेसी र लिगालिटीको परिधिभित्र रहेर आन्दोलन गर्नुपर्छ र त्यो आन्दोलनले मात्र वैधता प्राप्त गर्छ भन्ने
जस्तो डाक्टर साहब, आन्दोलनको नेतृत्वकर्ता सही भएन भने आन्दोलन सफल भए पनि देश दुर्घटना हुन्छ भन्ने तपाईँको मनसाय।
हुन्छ। हो, इतिहासले पुष्टि गर्यो।
तपाईँहरू आफै पछिल्लो समय एउटा बौद्धिक वर्ग होइन, आफै एउटा पार्टी खोलेर पनि अब राष्ट्रिय राजनीतिमा उदाउन चाहँदै हुनुहुन्छ, अब आन्दोलनको तयारी गरे हुन्न?
होइन, हामी गर्दैछौँ। मैले अघि भने नि, हामी लिगालिटी र लेजिटिमेसी हाम्रा सबै हरकतमाथि कसैले पनि प्रश्न उठाउन नसकोस् भन्ने वातावरणको तयबाट। जस्तो यसमा सिग्निफिकेन्टली दुई तिनजना सामाजिक अभियन्ताहरूले अहिले चाहिँ के गर्नुभएको छ भने केही गम्भीर प्रश्नहरू सर्वोच्च अदालतमा खडा गर्नुभएको छ। त्यो खडा गरिसकेपछि हामी के गर्छौँ भन्नुहुन्छ भने त्यो प्रश्न जुन के अरे कानुन सम्मत, विधि सम्मत, सुशासनयुक्त, समृद्धिमूलक हुने गरी जुन प्रश्नहरू खडा गर्नुभएको छ त्यो प्रश्नहरूमा अदालतले सम्बोधन गर्न सक्यो भने आन्दोलनको आवश्यकता हुँदैन। अदालतले पनि त्यसलाई सम्बोधन गर्न सकेन भने त्यो न्यायिक इस्यु जुन छ नि, त्यो जुडिसियल इस्यु जुन छ, त्यो जुडिसियल इस्युको स्ट्याटस चाहिँ के हुन्छ भने पोलिटिकल इस्युमा रूपान्तरण हुन्छ। हो, त्यो पोलिटिकल इस्युलाई लिएर हामी चाहिँ जनता र अन्तर्राष्ट्रिय कम्युनिटीमा जाने भन्ने किसिमको वातावरण चाहिँ हामीले त्यो तयार गरेका छौँ।
जस्तो अब तपाईँहरूले
तपाईँले भनेको हामीले अर्को होइन, हामीले हजुर
डाक्टर साहब, तपाईँहरूको आन्दोलन सडक आन्दोलन नै भयो भने पनि देउबा, प्रचण्ड, ओलीका कार्यकर्ताको वाल छेड्न सक्नुहुन्छ?
कसले यता सुन्नुहोस्, मैले बारम्बार होइन बारम्बार भन्ने गरेको छु, जनताको बोलीमा, जनताको स्वतन्त्रतामा, जनताको समानतामा, जनताको न्यायमा अहिलेसम्म संसारको कुनै पनि तानाशाहले विजय प्राप्त गरेको इतिहास छैन।
पत्याउँछन् जनताले?
हेर्नुहोस् है, जसले विधिसम्मत तरिकाले एउटा परिधिभित्र, एउटा मापदण्डभित्र अमेरिकाको जस्तो देशहरूमा पनि काला र गोरा एउटै छन् भन्ने अवस्था सिर्जना गर्यो। विश्व साम्राज्यवादी देश बेलायत, संसारका सबै देशहरू छुटिएर अहिले युरोपमा मात्र थोरै सानो एउटा चाहिँ चारवटा टापुको रूपमा स्थापित हुन बाध्य भयो। यसले के स्थापित गर्न खोजेको हो भन्नुहुन्छ भने कसैले तानाशाहिताको, निरङ्कुशताको, भ्रष्टाचारको, कुशासनको र व्यभिचारको चाहिँ के अरे म पक्षमा छु भनेर भन्छ भने थोरै समय मात्र हो त्यसको चाहिँ त्यसले आनन्द लिने, रमाइलो मान्ने, खुसी हुने त्यो अत्यन्त सीमित छ। हेर्नुहोस्, त्यस कारणले त्यो सकिन्छ सकिँदैन भन्ने प्रश्नै होइन क्या, प्रश्नै होइन। त्यसको जवाब हामी जुन दिन जमिनबाट दिन्छौँ त्यसै गरी तपाईँले पनि फेरि तपाईँ र म यसरी भेटघाट हुने सुअवसर प्रदान गरोस्, त्यति मात्रै अपेक्षा राख्नुहोस्।
जस्तो तपाईँले भन्न खोजेको जस्तो सुकै सरकार होस्, बहुमतको होस् कि तानाशाह होस्, दुई तिहाईको होस्, एकल पार्टीको पनि शासन सत्ता जनताको पैतालोमा हुन्छ।
हुन्छ,
जनताले चाह्यो भने एकैछिनमा धुलो बनाउँछ।
स्वाभाविक हो त्यो त।
यो बङ्गलादेशले भर्खर देखाएको उदाहरण भन्न मिल्यो।
होइन, यसो बङ्गलादेशको आन्दोलनका सन्दर्भमा मेरो अलिकति भिन्न मत छ। बङ्गलादेशको आन्दोलन, बङ्गलादेशको अहिलेको आन्दोलन चाहिँ हाम्रो 62-63 सालको आन्दोलन र 46 सालको सरहको आन्दोलन हो। त्यो के हो भन्नुहुन्छ भने लम्पसारवादी आन्दोलन हो, हेर्नु, विदेशीको लम्पसारवादी आन्दोलन हो, लम्पसार आत्मसमर्पणवादी आन्दोलन हो, मासुभातको आन्दोलन हो, के अरे आशा देखाइएको आन्दोलन हो।
विदेशीको सेटिङ देखियो।
जस्तो त्यो आन्दोलन जसरी 46 सालमा हामी कहाँ यहाँ भयो नि, जस्तो ठ्याक्कै मैले नाम लिइनँ, एउटा कसैको ढुङ्गा हानेको फोटो देखेँ, अर्काको मासुभात खाएपछि ढुङ्गा कसरी हान्दो रहेछ भन्ने त्यो उदाहरण हो क्या। हो त्यही प्रकृतिको आन्दोलन चाहिँ अहिले बङ्गलादेशको आन्दोलन।
जस्तो केपी शर्मा,
तर किन भन्नुहुन्छ भने हेर्नुहोस्, किन भन्नुहुन्छ यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने अहिले 1990 भन्दा अगाडिको आन्दोलनको एउटा प्रकृति र 1990 भन्दा पछाडिको आन्दोलनको यो विश्व ग्लोबलाइजेसनकोमा जुन परिवर्तन आयो नि, त्यो परिवर्तन आइसकेका पछाडिका आन्दोलनको जुन के अरे स्वरूप चाहिँ अलिकति भिन्न छ। 1990 भन्दा अगाडिका भएका सबै आन्दोलनहरू राष्ट्रवादी आन्दोलनहरू थिए, राष्ट्रका निमित्त, राष्ट्रियताका निमित्त, जनताका निमित्त, सुशासनका निमित्त त्यो प्रकृतिको थियो भने 1990 भन्दा पछाडि जब उदारीकरणको, विश्वव्यापीकरणको जुन अवस्था सिर्जना भयो नि, त्यसले एउटा गलत ढङ्गको एउटा मान्यता के विकसित गराइदियो भन्नुहुन्छ भने मासुभातमा आन्दोलन हुने, लम्पसारमा आन्दोलन हुने, आत्मसमर्पणमा आन्दोलन हुने। अनि फेरि अर्को ठाउँ के छ भन्नुहुन्छ भने कुनै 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 ठाउँमा, अधिकांश ठाउँमा के देखिन्छ भन्नुहुन्छ भने 1990 भन्दा पछाडि अझ ठ्याक्कै देखिएको चाहिँ आन्दोलनमा कुनै न कुनै तरिकाले चाहिँ कम्युनिस्ट नाम गरेको तत्त्व चाहिँ त्यहाँभित्र सम्बोधित हुने। अनि कम्युनिस्ट चाहिँलाई के अरे विश्व बजारमा कसरी परिचित छ भन्नुहुन्छ भने कम्युनिस्ट भनेको त अन्तर्राष्ट्रिय के अरे पुँजीपतिहरूका चाहिँ नोकरहरू, दासहरू, दलालहरू अनि हुन् भन्ने कुरा चाहिँ त्यो के अरे त्यो आन्दोलनले चाहिँ त्यो कुरा चाहिँ पुष्टि गर्छ।
तर नेपालका कम्युनिस्टहरू त अब सर्वहाराको पार्टी, गरिबको पार्टी भनेर बिगुल फुक्छ नि त, वर्ग सङ्घर्ष गर्ने एउटा पार्टीले भन्छन्।
होइन, सर्वहारा संहार होइन, सर्वहाराको संहार, सर्वहाराको संहार, सर्वहाराको संहार। अहिले दुईवटा कम्युनिस्ट पार्टीहरू जो नामले मात्रै यिनीहरू कम्युनिस्ट हुन्, वास्तवमा कम्युनिस्ट होइनन् यिनीहरू। मैले तपाईँलाई जुन भने यिनीहरू पुँजीपतिका दलालहरू, के अरे साम्राज्यवादीका दलालहरू र विस्तारवादीका दलालहरू हुन्। यी दलालहरूको स्वरूप प्रकृति के हो भने नववाद हो। त्यो नववाद भनेको के हो भने नवसामन्तवाद, के अरे नवपुँजीवाद अनि नोकरशाही, यो त्यो किसिमको नववादबाट यिनीहरू चाहिँ निर्देशित हुन्। यी वास्तवमा कम्युनिस्ट होइनन्, सर्वहाराका संरक्षक होइनन्, सर्वहाराको संहार हुन्। अहिले नेकपा एमाले र नेकपा माओवादीले लिएका दुईवटा विचारलाई हामीले सैद्धान्तिक थ्योरिटिकल रूपमा कसरी हेर्न सक्छौँ भन्नुहुन्छ भने नेकपा एमाले मुलुकलाई चाहिँ र मुलुकलाई आर्थिक रूपमा कसरी ध्वस्त बनाउन सकिन्छ, ध्वस्त बनाउन सकिन्छ र जनताको सम्मान गर्न सकिन्छ भन्ने एउटा मान्यता स्थापित गरेको छ नेकपा एमाले। क्लियरली हुनुहोस् है त्यो, किनभने
त्यहाँ पुँजीपति वर्गतिर लम्कियो, उद्योगीहरूतिर लम्कियो।
होइन त्यो आर्थिक गतिविधि छ नि, आर्थिक गतिविधि शून्य बनाइदिने, आर्थिक संरचना ध्वस्त बनाइदिने, त्यो चाहिँ नेकपा एमाले त्यसको के अरे प्रतिनिधित्व गरेको छ। अर्को नेकपा माओवादीले के गर्ने, जनता काट्ने, मार्ने, धम्क्याउने, लुट्ने, कुट्ने, ठग्ने। अहिले नेकपा माओवादी र नेकपा एमाले यो गतिविधिबाट चाहिँ सर्वहाराको संहार गर्ने विधि चाहिँ तय गरेको चाहिँ देखिन्छ। त्यसकारणले मैले भन्न खोजेको विषय के हो भन्नुहुन्छ भने त्यो ढङ्गको आन्दोलन होइन बङ्गलादेशको। अब नेपालमा राष्ट्रियताका निमित्त, जनताका निमित्त, सुशासनका निमित्त, कुशासनका विरुद्धका निमित्त सुख शान्ति समृद्धि सुशासन र विकासका निमित्त आन्दोलन गर्ने विवेकशील र विचारशील नेतृत्वको अपरिहार्यता छ। त्यो विचारशील र विवेकशील नेतृत्वको जुन ग्याप छ नि, खाली छ नि, खाली छ नि, हो त्यो खालीको ठाउँ हामी भर्दैछौँ।
तपाईँ लिन तयार हुनुहुन्छ नेतृत्व?
म होइन, म जस्तै मभन्दा विज्ञ साथीहरू पनि हुनुहुन्छ, मभन्दा त्यो साथीहरूको अब निकट भविष्यमा हामी थोरै समयमा छलफल गर्दैछौँ त्यस्तो मोडालिटीको विषयमा।
जस्तो एकैछिन रोके, अब प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना कार्यकर्तालाई हाई अलर्ट बस्न निर्देशन दिए भनिसकेपछि ओली डराएका हुन् त पछिल्लो समय?
होइन, यसो यिनीहरूमा के हुन्छ भन्नुहुन्छ भने पापमा डर हुन्छ कि पातकतामा डर हुन्छ। यसरी त्यो शास्त्रीय मान्यता पनि त्यो पातकतामा डर हुन्छ, अपराधिकतामा डर हुन्छ, कुशासनमा डर हुन्छ, भ्रष्टाचारमा डर हुन्छ। हो त्यस कारणले चाहिँ यसलाई कति मात्रै बुझौँ भन्नुहुन्छ भने छटपटिएका छन्, डराएका भन्दा पनि छटपटिएका छन्, आत्तिएका छन्।
गठबन्धनबाटै पनि घेराबन्दीमा परेछन् पछिल्लो समय।
होइन, त्यो त राजनीतिक इस्यु। ए सुन्नुहोस्, हजुर,
कुलमानको विषयमा काङ्ग्रेस अडिग छ, ननिकाल्ने भनिसकेपछि ओलीले धोका पाइरहेछन्, डराइरहेछन्, त्यसरी भन्न मिल्यो?
होइन, त्यो पनि भन्न मिल्यो, भन्न चाहिँ मिल्यो, तर इन टोटालिटीमा मैले जुन भने नि, तपाईँले भनेको विषय चाहिँ एउटा पार्टिकुलर सत्ता सञ्चालन गर्ने विषयमा गणितीय गठजोडका दृष्टिकोणबाट तपाईँले भनेको विषय पनि सत्य हो, गणितको खेलको हिसाबमा तपाईँले बोलेको पनि अन्यथा होइन।
यो संसदीय अभ्यास, गणितको खेल।
तर मैले भन्न खोजेको समग्रतामा चाहिँ अपराधिकता र पातकतासँग चाहिँ अपराधिकता र पातकताको साथी चाहिँ डर, आतङ्कित त्यो चिज चाहिँ हुन्छ कि। त्यस कारणले स्वाभाविक रूपमा यसलाई स्वाभाविक रूपमा पनि लिनुपर्छ।
तर गल्ती गर्नेको मनमा एउटा हीनता भए पनि बाहिर त प्रस्तुत हुँदैन। भित्री रूपमा जति डराए पनि बाहिरका कर्महरू त डराएका देखिन्नन् नि। केपी शर्मा ओलीका एक्टिभिटिजहरू हेर्नुहोस्, कुलमानमाथिको प्रहार, बालेन शाहमाथिको प्रहार।
होइन, सुन्नुहोस्, होइन, जब कस्तो हुन्छ भन्नुहुन्छ भने लडाइँकै कन्टेस्टमा पनि, युद्धकै कन्टेस्टमा पनि 2-4 मिनट अडिन्छ क्या। ठुलो बुढो मान्छे र केटाकेटी, वयस्क र वृद्धको बिचमा फिजिकल लडाइँमा पनि 1 सेकेन्ड 2 सेकेन्ड चाहिँ त्यो अडिन्छ क्या, अडिन्छ। हो त्यसलाई यति अर्थमा मात्रै बुझौँ, 1-2 सेकेन्ड अडिएको मात्रै, 1-2 सेकेन्ड हाँसेको मात्रै भन्ने मात्रै हो, त्यो धेरै समय लाग्दैन त्यो विषय चाहिँ। अहिले हेर्नु न तपाईँले अहिले पनि के जज गर्नुहोस् भने अहिले तपाईँले जो जो मान्छेहरूलाई परिचालन गरिएको छ भन्नुभयो नि, ती मान्छेहरूको फेसबुकको स्ट्याटसमा उहाँहरूको हैसियत र अहिले तपाईँले जुन जुन मान्छेहरूको नाम भन्नुभएको छ ती मान्छेको विरुद्धमा फेसबुकको स्ट्याटस अथवा कमेन्टले त्यो कुरा चाहिँ पुष्टि गर्छ कि
जस्तो अब कुलमानमाथिको प्रहार जुन हिसाबले मिडियाबाजी गरेरै दिएका थिए प्रधानमन्त्रीले, पछिल्लो समय सेटिङमै मुद्दा हालियो, अख्तियारमा उजुरी दिइयो, रमेश खरेलले हाले भन्छन् नि, सेटिङमै हो।
होइन। यसो त्यसलाई सेटिङै अर्थमा पनि नबुझौँ वास्तवमा होइन। रमेश खरेल पनि एउटा नागरिक हैसियत प्राप्त व्यक्ति हुन् उनी चाहिँ होइन। तर जुन रमेश खरेलजीको जुन उहाँले आफै पुष्टि गरेको है, आफै पुष्टि गरेको विषय चाहिँ बडो गम्भीर विषय छ। म उहाँलाई चाहिँ म व्यक्तिगत रूपमा म उहाँ राम्रोसँग चिन्दैन, तर चाहिँ उहाँले जुन हरकत व्यवहार देखाउनु भएको छ नि, त्यो व्यवहार चाहिँ उपयुक्त होइन भन्ने कुरा म तपाईँलाई कसरी पुष्टि गर्छु भन्नुहुन्छ भने फेरि त्यो तपाईँको भ्रष्टाचार निवारण एनै आयो। हामी भ्रष्टाचार निवारण अभिसन्धिको पक्ष पनि हौँ र संसारको कुनै पनि देशमा हेर्नुहोस् है, बहुत गम्भीर, संसारको कुनै पनि देशमा ल इन्फोर्समेन्ट एजेन्सीले उहाँले भनेको त्यो भिडियो क्लिप सत्य हो भने मेरो श्रीमती चाहिँ मैले मेरो श्रीमतीलाई 20-21 लाखको सुराकी गराएँ भन्ने म सुराकीको नाम राखेर मैले चाहिँ के अरे अपराधीलाई चाहिँ के अरे अपराधीको अनुसन्धान गरेँ र मैले यति राजस्व वृद्धि गरेँ भन्ने जुन एउटा भिडियो आएको छ नि, यदि त्यो भिडियो सत्य हो भने तपाईँ यदि त्यो सत्य हो भने त्योभन्दा जघन्य अपराध भ्रष्टाचार कानुनका दृष्टिकोणबाट, ल इन्फोर्समेन्ट एजेन्सीका दृष्टिकोणबाट, राज्यको राष्ट्रसेवक कर्मचारीको दृष्टिकोणबाट र ल इन्फोर्समेन्ट गर्ने एजेन्सीका दृष्टिकोणबाट त्योभन्दा ठुलो जघन्य अपराध केही पनि होइन।
अझ अब रमेश खरेलले त
त्यसलाई के भन्छन् यता सुन्नुहोस् है, त्यसलाई यो तपाईँले पनि बुझ्न जरुरी छ, सबैले पनि बुझ्न जरुरी छ। जब श्रीमतीलाई सुराकी राखेर आफूले इन्भेस्टिगेसन गरियो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँ चाहिँ स्थापित हुन्छ। हेर्नुहोस् है, श्रीमती सुराकी हुने, श्रीमानले अनुसन्धान गर्ने भन्न बित्तिकै त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट स्थापित हुन्छ। जब
श्रीमतीलाई त त्यो त परिचालन गरे जस्तो देखिएन र भनेको सर्फेसमै भनिदिउँ न, परिचालन गरियो नि।
एकैछिन होइन, एकैछिन म त्यो शब्द। त्यसपछि जब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट निकाल्छ भने करप्सनको रेड फ्ल्याग स्थापित हुन्छ भन्छन्। करप्सनको रेड फ्ल्याग भन्छ, त्यो शब्दै हो। रातो झन्डा चाहिँ के अरे भ्रष्टाचारको रातो झन्डा चाहिँ स्थापित भयो भन्छ। त्यस कारणले यो लाखौँ अरबौँ खरबौँ भ्रष्टाचार गरेको भन्दा हजारौँ लाखौँ गुणा त्यो जघन्य अपराध हो रमेश खरेलजीको।
त्यसो भने त अब
त्यस कारणले अर्को त्यो यसले के पनि देखाउँछ भन्नुहुन्छ भने रमेश खरेलजीको इमान्दारी हुनुहोला, उहाँले आफूलाई इमान्दार घोषित गर्नुहोला, तर उहाँको योग्यता, दक्षता, क्षमता, उहाँले हिजो त्यत्रो लामो समयसम्म चाहिँ राष्ट्रको राष्ट्रसेवक भएको हैसियत त्यसले स्थापित गर्छ। यसमा संक्षेपमा म एक वाक्य भनिदिन्छु है, तपाईँले बुझ्न जरुरी हुन्छ, आम जनताले पनि बुझ्न आवश्यक छ। श्रीमतीलाई सुराकी राखेर श्रीमानले अनुसन्धान चाहिँ गर्दैन। त्यो अहिले पनि तपाईँ गुगल हेर्नुहोस्, 193 देशको एक्जाम्पल हेर्नुहोस्, श्रीमतीलाई चाहिँ सुराकी राखेर श्रीमानले अनुसन्धान गरेर मैले अपराधको चाहिँ अपराधका विरुद्धमा सुशासन स्थापना गरेँ भनेर कसैले तर्क गर्छ भने त्यो जतिको अबुझेको त्यो चाहिँ के अरे त्यो आफ्नो मेरो योग्य, मेरो पदोस्थापन, मेरो पद, मैले प्राप्त गरेको चाहिँ क्षमता, त्यो जतिको अयोग्यता केही पनि होइन भन्ने कुरा स्थापित गर्छ।
त्यसो भने त कुलमान भन्दा पनि रमेश खरेल पो अप्ठ्यारोमा पर्ने थियो नि, उहाँले पनि अब अख्तियारमा उठ्नुभयो।
होइन, यो त तुलनै हुन सक्दैन। कुलमान होइन, कुलमानजीको यता सुन्नुहोस् है, त्यो कहिले पनि चाहिँ त्यो हावादारी गफ गर्नुहुन्न, हावादारी गफ गर्नुहुन्न, गलत कुराहरू सम्प्रेषण गर्नु हुँदैन, अनि के अरे बिना सबुत प्रमाण त्यस्ता कुराहरू बोल्नु हुँदैन। कुलमानको चाहिँ अहिले चाहिँ मैले चाहिँ सब्सटेन्सियल रूपमा, सारभूत रूपमा कुलमानले यो विषयमा भ्रष्टाचार गरेको छ भन्ने कुरा मेरो जानकारीमा छैन।
कहीँ आएकै छैन, मिडियामा नै आएको छैन नि,
मैले जानकारीमा छैन, होइन कहीँ आयो भने मेरो जानकारीमा छैन है। मैले त्यस कारणले कुलमानले चाहिँ भ्रष्टाचार गर्यो भन्ने तर्क मैले गर्नु हुँदैन। As a citizen, as a नागरिक, म जतिको चेतनशील नागरिकले चाहिँ त्यो कुनै पनि इस्यु उठान नभएको विषयमा चाहिँ, इस्यु उठान नभएका विषयमा कोही दुई चारजनाले चाहिँ बासेकै भरमा, दुई चारजनाले खोकेकै भरमा, दुई चारजनाले चाहिँ के अरे आफूलाई के अरे प्रचारमा ल्याउन गरेका चाहिँ नि होइन,
आरोप लगाएकै भरमा।
प्रचार आफूलाई प्रचारमा ल्याउन र सतहमा ल्याउन गरेका प्रयासकै आधारमा मैले त्यो चाहिँ कुलमानले त्यो काम गर्यो भनेर भन्न मिल्दैन र भन्नु पनि हुँदैन। तर जहाँसम्म त्यो चाहिँ यदि युट्युबमा आएको चाहिँ त्यो भिडियो हो भने त्यो जतिको जघन्य अपराध, त्यो जतिको जघन्य अपराध इतिहासमा केही पनि होइन
अझ रमेश खरेलको भिडियो त अझै पनि छ नि, उहाँको प्रोपर्टी पनि त 50 करोडको छ भनेर दाबी गर्नुभएको छ त्यतिखेरै, त्यो भिडियो पनि छ्यापछ्याप्ती छ भनेपछि।
हो। त्यसको विषयमा मैले यति मात्रै भने, म अहिले पार्टीको उहाँको सम्पत्ति कति छ भन्ने विषयमा गइनँ, मैले मात्र यतिमा गरेँ भने कि त्यो नै पर्याप्त छ क्या, त्यो नै पर्याप्त छ क्या। सबैभन्दा भ्रष्टाचारका दृष्टिकोणले सबैभन्दा जघन्य अपराध, सबैभन्दा जघन्य अपराध।
जस्तो अब कुलमानले न
हेर्नुहोस् पोजिसन के छ, हेर्नुहोस् है, पोजिसन म अनुसन्धान अधिकारी, म ल इन्फोर्समेन्ट एजेन्सीको सबैभन्दा महत्त्वपूर्ण के अरे डोमेस्टिक ल इन्फोर्समेन्ट एजेन्सीको प्रमुख, तर मैले श्रीमती सुराकीमा राखेको छु। अन्तर्राष्ट्रिय कम्युनिटीमा यो कुरा अलिक सभ्य देशमा भनिदियो भने यो विषयलाई चाहिँ सारा दुनियाँ त्यहाँका सारा नागरिकहरू हाँस्छन् लाजले।
जस्तो अब कुलमानले न गिरिबन्धु टी स्टेटको जग्गा बेचे, न टिकापुरको बेचे, न नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचे, न बालुवाटारको जग्गा खाए, न सुन तस्कर गरे, एउटा अँधारो नेपाललाई उज्यालो नेपाल बनाए, जुन 18 देखि 22 घन्टे लोड सेडिङ अन्त्य गरे, घाटाको विद्युत प्राधिकरणलाई नाफामा लगे भनेपछि प्रधानमन्त्रीबाट चाहिँ किन घेराबन्दीमा के विद्युत प्राधिकरणको एउटा सिओ, एउटा नेपाल सरकारको कर्मचारी, ठ्याक्कै खुलाइदिनुहोस् त।
होइन, कम्युनिस्ट, नेपालको कम्युनिस्ट बन्नु र पैसा भन्नु एउटै हो क्या। मैले अघि तपाईँले भन्नु, मैले तपाईँहरूसँग यसभन्दा अगाडि पनि भनिसकेँ, के अरे प्रधानमन्त्रीको पदले धरहराको पैसा उठाउँदैन, मैले त्यो कुरा भनिसकेको छु है तपाईँलाई। अनि अर्को कुरा पनि के भनिसकेको छु भने आर्थिक रूपमा जनताको जनसम्हार गर्ने उद्देश्यका साथ स्थापित भएको जुन पार्टी छ नि, हो त्यो पार्टीले के चाहन्छ भने नेपालका कम्युनिस्टहरूले जनहितको कुनै पनि काम चाहँदैनन् के, अनि सुशासनको कुनै पनि काम चाहँदैनन्, त्यसपछि राष्ट्र संरक्षणको कुनै पनि काम चाहँदैनन्। यता सुन्नुहोस् त, महाकाली सन्धि जनघात नेपाली जनताका विरुद्धमा थियो, नेपालको सार्वभौम सत्ता विरुद्धमा थियो, अखण्डताका विरुद्धमा थियो, राष्ट्रिय एकताका विरुद्धमा थियो, स्वाधीनताका विरुद्धमा थियो।
भन्ने विषयको प्रश्न उठान गर्ने तत्कालीन प्रतिपक्षमा रहेको नेकपा एमाले के गर्यो परिणाम?
माधव नेपाल त महासचिव थिए,
होइन, प्रतिपक्षमा थियो, जसले सत्ता पक्षले कुनै गलत गर्यो भने त्यसको प्रश्न उठाउने ठाउँमा थियो। महाकाली सन्धिमा नेकपा एमाले के भूमिका निर्वाह
कार्यदलमै समाहित थिए नि ओलीहरू।
के भूमिका निर्वाह गर्यो, के भूमिका निर्वाह गर्यो क्या? त्यसकारण मैले तपाईँले के भन्ने हुन्छ, कुलमानका विरुद्धमा किन लागे केपी ओली, बालेन शाहका विरुद्धमा किन लागे केपी ओली, अथवा कुनै अर्को व्यक्तिका विरुद्धमा केपी ओली किन लागे भन्ने प्रश्नै गर्न असान्दर्भिक छ क्या। किन थ्योरिटिकल मापदण्ड के अरे सैद्धान्तिक आधार नै चाहिँ के भयो भन्नुहुन्छ भने यिनीहरू जनताका हित, जनताका पक्षमा, देशका पक्षमा छैनन् क्या। यिनीहरू सर्वहाराको संहारकर्ता हो, सर्वहाराको के अरे संरक्षक होइन। त्यसकारण यिनीहरूका सबै हरकत, एउटा हरकत मात्रै होइन, एउटा हरकत मात्रै नभन्नुहोस् क्या तपाईँ, यिनीहरूका सम्पूर्ण हरकत, यिनीहरूले जे जति क्रियाकलापहरू गरेका छन् नि, एउटा सिङ्गल काम पनि देश र जनताका निमित्त गरेका छैन।
जस्तो अब देउवा प्रचण्ड ओली सुध्रिने छाँटकाँट देख्नुहुन्न, जनताको अब एउटा दबाब आइरहेको छ, आक्रोश छ, सुध्रेलान् नि त अब त।
होइन, यसो हो यता सुन्नु, होइन यसो होइन, यसो तानाशाहीहरू सुधार हुँदैन, निरङ्कुशताहरू सुधार हुँदैन। यो आचरणको प्रश्न हो क्या। भ्रष्टाचार चाहिँ आचरणको प्रश्न हो।
रगत रगतमा भ्रष्टाचार छ अब।
अब जस्तो नक्कली नागरिकता भएको मान्छे, यो नक्कली नागरिकता जुन ल्याउँछ नि, त्यो नक्कली नागरिकता ल्याउने विषय आचरणको विषय हो। अनि झुटा बोल्ने,
मिडिया स्ट्यान्ड गर्ने।
होइन झुटा बोल्ने एउटा शब्द मैले एकजना मान्छे कस्तो पनि देखेको छु भने पदस्थापनमा बसिराखेको 3 वर्षभित्र एउटा वाक्य पनि त्यसले सत्य बोलेको छैन। यस्ताहरू कससँग मात्रै डराउँछन् भन्नुहुन्छ भने त्यो तपाईँले अघि सुरुमा प्रश्न गर्दाखेरि भन्नुभएको थियो नि, त्यसको सान्दर्भिकता छ क्या। यी पातकहरू, यी अपराधीहरू, यी कुशासनयुक्तहरू, यिनीहरू चाहिँ सँग डर हुन्छ, त्रास हुन्छ, त्यो अभिव्यक्त गर्दैनन्। तपाईँले भन्नुभयो नि अघि को को परिचालन गर्न लागेका छन् यस्तो यस्तो भन्ने भन्नुभयो नि, हो त्यो त्यसको लक्षण हो। हामीले लक्षणबाट थाहा पाउने हो कि त्यो विषय चाहिँ
जस्तो अब महेन्द्र सर, अब परराष्ट्र मन्त्री आरजु राणा इन्डियाको विदेश मन्त्री अब जयशङ्करको निमन्त्रणामा इन्डिया गइन्। आज त सम्भवतः प्रधानमन्त्री मोदीसँग पनि भेटघाट छ अरे भन्ने कुरा छ। के खिचडी पाक्दैछ? नेपाललाई फाइदा होला केही?
होइन। अहिले के रहेछ भन्नुहुन्छ भने मैले तपाईँले यत्रो व्याख्या गरिसकेँ, नेपाली काङ्ग्रेस दुर्जन प्रजातन्त्रको प्रतिबिम्ब हो, यसरी बुझ्नुहोस् है। अनि नेकपा एमाले आयातित लोकतन्त्रको प्रतिबिम्ब हो। नेकपा माओवादी के अरे आतङ्कवादी गणतन्त्रको प्रतिबिम्ब हो। यिनबाट नेपाली जनताको हित हुन्छ भनेर तपाईँ हामीले चाहिँ सोच्यौँ। यो लामो 30 वर्षको एउटा इन्सिडेन्ट, एउटा घटना, एउटा मुद्दा, एउटा विषय तिनीहरूलाई देशलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर र आफूलाई चाहिँ के अरे मार्जिनमा राखेर एउटा काम कुनै गरेको तपाईँले देख्नु भएको छ? एउटा काम। अब यो छारीमा, यो छातामा अनि कुनै मान्छे यहाँबाट के अरे मित्र राष्ट्र गयो, मित्र राष्ट्र छिमेकी राष्ट्रमा गयो, त्यो छिमेकी राष्ट्रबाट चाहिँ यहाँ अझ मैले त कतिसम्म सुनेको छु, त्यो त सत्य छैन, सत्य हो कि होइन मैले यकिन गरेर भेरिफाई
होइन, देउवा त अब प्रभावशाली छन् नि त पछिल्लो समय।
होइन।
अब काङ्ग्रेसको सभापतिको श्रीमती छन्, काङ्ग्रेसमा हालिमाली चल्छ, परराष्ट्र मन्त्री छन्, केही होला नि त इसारा।
यता सुन्नु, प्रभावशाली के का निमित्त होइन, यता सुन्नु, होइन होइन, यता सुन्नुहोस्, यता सुन्नुहोस्, प्रभावशाली के हुन्छ? हामीले शब्दको पनि कहिलेकाहीँ प्रयोग गर्दा दुरुपयोगयुक्त शब्दमा प्रयोग गर्नु हुँदैन। हो, प्रभावशाली के माने हो? म देशका निमित्त प्रभावशाली छु, म राष्ट्रका निमित्त प्रभावशाली छु, यो भूगोलका निमित्त प्रभावशाली छु, स्वाधीनताका निमित्त प्रभावशाली छु, सार्वभौम सत्ताका निमित्त प्रभावशाली छु, एकताका निमित्त प्रभावशाली छु भन्ने शब्द चाहिँ, प्रभावशालिता भन्ने शब्द चाहिँ त्यसका हकमा सान्दर्भिक हुन्छ। म के अरे महाकाली सन्धि गर्दैछु, मेरो लिगेसी कोशी र गण्डकीको पनि हो। गण्डकी हो, गाई बेचेको 2015 सालमा गाई बेचेको विषयसँग, धान चामल बेचेको विषयसँग पनि मेरो के अरे लिगेसी छ। अनि त्यसपछि यिनीहरूका जे जति मैले भुटानी शरणार्थीमा के भूमिका निर्वाह गरेँ, भुटानी शरणार्थीमा मेरो भूमिका के रह्यो, अनि अहिले महाकाली सन्धिको स्ट्याटस के छ, अनि कोशी ब्यारेजमा के हुन्छ, गण्डकीमा चाहिँ नहरमा के हुन्छ भन्ने कुराको चाहिँ हेक्का बोकेको पार्टी जनताका निमित्त 48 सालमा के थियो? 48 सालमा तपाईँ त जन्मिनु भएको थियो कि थिएन? एउटा आतङ्क थियो काङ्ग्रेसको सरकारको बेला, विपक्षीहरूका विरुद्धमा चाहिँ सार्वजनिक अपराधले प्रत्येक सिडिओ कार्यालयमा चाहिँ के अरे त्यो सार्वजनिक अपराध आफ्नो के अरे विषयवस्तु भएन भने त्यो सार्वजनिक अपराध, अनि त्यो दुर्जन प्रजातन्त्रले चाहिँ के ल्यायो भने के स्थापित गर्न बाध्य बनायो भने आतङ्कवादी गणतन्त्र स्थापित गर्ने वातावरण तयार गर्यो।
भनेपछि केही अर्थ छैन।
त्यस कारणले
आर्जु देउबाले आज मोदीसँग भेट्दा केही अर्थ छैन, नेपालको पक्षमा त्यहाँ केही छलफलै हुँदैन, केही बरु नेपालको अब बरु राष्ट्रघातको पक्षमा सन्धि सम्झौता होला, नेपालको पक्षमा फाइदा छैन।
होइन, कुनै पनि हुन्न। कुनै अहिले यिनीहरूले संविधान संशोधन ल्याएछ नि, हरकत केही हरकत हुनसक्छ, पक्ष छैन छैन, यो कन्क्लुजन हो। किनभने यिनीहरू गर्दैनन् क्या, त्यो त ऐतिहासिक स्थापित भएको कुरा हो नि त, इतिहासले प्रमाणित गरेको विषय हो नि त यो त। काङ्ग्रेसले मुलुकका निमित्त, एमाले मुलुकका निमित्त, माओवादीले मुलुकका निमित्त, जनताका निमित्त गर्छ भने भए आज तपाईँको त्यो के अरे मिडल इस्टमा, के अरे मध्यपूर्वमा त्यो दुबई, कतार, मलेसिया र चाहिँ नि कुवेतमा त्यति जनशक्ति, हाम्रो त्यो सबैभन्दा महत्त्वपूर्ण जनशक्ति हो जीवन, त्यो जीवन मुलुक बनाउने जनशक्ति त्यहाँ गएर अहिले त्यो घाममा बस्नु पर्थ्यो।
होइन, त्यो खाडीमा जस्तो खाडीमा यहाँ सुन्नु न महेन्द्र सर, खाडीमा पसिना बगाउने त्यो 55 डिग्रीमा नेपालीहरू लक्षित एउटा कटाक्ष सुन्नु भएन प्रधानमन्त्रीको, किन विदेश गएको नेपालमै बसेर छोराछोरी भट्टाभट सन्तान जन्म भन्ने एउटा अभिव्यक्ति सुन्नु भएन?
अनि अर्को 12 क्लास होइन, त्यो त के हो भन्नुहुन्छ भने जोकरले जोक गर्ने होइन, उखान टुक्का हालेर एकछिन रमाइलो गर्ने, हाँस्ने, अनि तपाईँले छोराछोरी पाउनुहोस् भन्ने, त्यो त के हो भन्नुहुन्छ भने उहाँहरू जुन पदस्थापनमा हुनुहुन्छ नि त्यो पदस्थापनमा म योग्य छैन है भन्ने कुराको चाहिँ पुष्टि हो क्या त्यो।
पछिल्लो समय आम जनताहरूले नेपालका भ्रष्ट नेताहरू जसरी अफगानिस्तानको घानी, श्रीलङ्काको राजापाक्से, यता बङ्गलादेशको शेख हसिना जस्तै भाग्ने दिन आउँछ, लखेट्छौँ भन्छन्, सम्भावना छ? कहिलेसम्म हुन्छ यो?
होइन, यता सुन्नुहोस्, यो होइन ठ्याक्क त्यो टाइम चाहिँ टाइमलाइन चाहिँ नगनौँ होइन, यसको लागि विशेष तयारी पनि गर्नुपर्छ, जनशक्ति पनि तयार गर्नुपर्छ, जनशक्ति पनि तयार गर्नुपर्छ, अनि विचारबाट विवेकशील नेतृत्व पनि स्थापित गर्नुपर्छ।
खुलाइदिनुहोस् अन्तिममा।
त्यस कारण अलिकति थोरै समय चाहिँ लाग्छ, थोरै समय चाहिँ लाग्छ। र संसारमा मैले सुरुबाट भन्ने गरेको छु नि, जनताका बोलीका अगाडि निरङ्कुशताको तरबार कहिले पनि जीवित रहेको हामीले देखेका छैनौँ। त्यस कारणले धेरै नआत्तिनु, आत्तिनु पर्दैन, थोरै समय धैर्य गर्नुहोस्, परिणाम त तपाईँ देखिहाल्नुहुन्छ नि।
हस् महेन्द्र सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यहाँ हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुरको दिन शुभ रहोस्।